कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व पुष्पाञ्जली गरौँ।
हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः शाङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी परमेश्वर्यै नमो नमः।
अथ दशमोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको दशौं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राजगृहमा गएर दाहिने कुहुना पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यो प्रकारको पुण्य भूमिमा वायु आएर अनेक तरहले मिठा सुगन्ध बहाएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। वायुहरूले संसारमा जति जीवात्मा छन् तिनको प्राणवायु हुन सकौँ भनेर मागे। ईश्वरीले पनि तथास्तु भनेर वरदान दिनुभयो। फेरि पोल्हापुरमा पुग्दा उदरपतन भयो। पोल्हारपुर पीठ महालक्ष्मी देवी नन्दायोगिनी श्मशानेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस प्रकारको पुण्यभूमिमा गरुड आएर नाना रत्न एवं फलफुल आज चढाएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। गरुडले नागहरू मेरा आहारा होउन् भनेर मागे। ईश्वरीले पनि तथास्तु भनेर वरदान दिनुभयो। फेरि महापन्थमा गएर बायाँ कुहुनो पतन भयो। महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यो प्रकारको पुण्य भूमिमा अप्सराहरू आएर नाचगान सहित तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव हामीले मोहित पार्न सकौँ भनेर मागे। ईश्वरीले पनि तथास्तु भनेर वरदान दिनुभयो। फेरि एकापुरमा पुग्दा दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। शिलाहरूले देवताका अङ्गमा लागौँ भनेर त आज वरदान मागे। ईश्वरीले पनि तथास्तु भन्नुभयो। फेरि ओमकारपुरमा गइसके पछाडि माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदया योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कल्पवृक्ष आएर अनेक फलफुल चढाएर पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। कल्पवृक्षले जहिले जे चितायो सो फलाउन सकौँ भनेर मागे। ईश्वरी प्रसन्न भएर तथास्तु भनेर वरदान दिनुभयो। फेरि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जयिनी पीठ महाकाली देवी ललजिह्वा योगिनी र झङ्केश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा हिमालय पर्वत आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। हिमालयले देवता दैत्य मनुष्य सबैलाई मैले मुक्ति दिन सकौँ भनेर मागे। ईश्वरीले पनि अत्यन्त खुसी भएर तथास्तु भनेर वरदान दिनुभयो। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो।
जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा तुलसी कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि चरित्रपुरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस प्रकारको सिद्ध भूमिमा योगिनी गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। योगिनीहरूले हाम्रो योग सिद्ध होस् भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि छिरिकापुरमा गएर पेट पतन भयो। छिरिकापुर पीठ युगधारा देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृका गणहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। मातृका गणले हामी स्थानका स्वामी हुन सकौँ भनेर मागे। ईश्वरी प्रसन्न भएर तथास्तु भनेर वरदान दिनुभयो। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्ष योगिनी त्यस्तै गरेर मुसुखारेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। सुदर्शन चक्रले संहारकर्ता हुन सकौँ भनेर मागे। ईश्वरीले पनि अत्यन्त खुसी भएर तथास्तु भनेर वरदान दिनुभयो। फेरि उड्डियनमा पुगेपछि शिर पतन भयो। उड्डियन पीठ चित्रकला देवी पिङ्गलाक्ष योगिनी यज्ञेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा हनुमानले फलफुल चढाएर नाचेर उफ्रेर तपस्या गरे। ईश्वरी अत्यन्त प्रसन्न भएर वरदान माग भन्नुभयो। हनुमानजीले रामचन्द्रको सेवक भएर लङ्कालाई दाह गर्न सकौँ भनेर मागे। ईश्वरीले पनि अत्यन्त प्रसन्न भएर तथास्तु भनेर वरदान दिनुभयो। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालयहरू बनाएर तपस्या गरे। ईश्वरी अत्यन्त प्रसन्न भएर वरदान माग भन्नुभयो। विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर र कली चार युगमा स्थिर रहोस् भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी सिंहजङ्घा योगिनी महिदेवेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस प्रकारको मोक्ष भूमिमा 10 अवतार आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगमा दैत्यहरूको संहार गर्न सकौँ भनेर मागे। ईश्वरीले पनि तथास्तु भनेर वरदान दिनुभयो। फेरि मायापुरमा गएपछि फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी र तपसेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस प्रकारको सिद्धभूमिमा 64 लिङ्ग आएर जप ध्यान आदिद्वारा तपस्या गरे। ईश्वरी पनि अत्यन्त प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। चतुष्षष्ठी लिङ्गले हामी स्वयम्भूलिङ्ग भएर रहन पाऊँ भनेर वरदान मागे। ईश्वरीले पनि तथास्तु भनेर वरदान दिनुभयो। फेरि मल्लगिरीमा पुग्दा बायाँ कुम पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यसै प्रकारको सिद्ध भूमिमा भूत प्रेत पिशाच आदि आएर नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। भूत प्रेत र पिशाचले सधैँ आज तिम्रो नजिकमा बस्न पाऊँ भनेर मागे। ईश्वरीले पनि तथास्तु भनेर वरदान दिनुभयो। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस प्रकारको सिद्ध भूमिमा सत्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भन्नुभयो। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि मेरुगिरीमा पुगेपछि सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिह्वापतेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस प्रकारको सिद्ध भूमिमा सप्तनाग आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो।
नागहरूले हाम्रो शरीर अगम्य रहोस् भनेर मागे। ईश्वरीले पनि तथास्तु भनेर वरदान दिनुभयो। फेरि सेनामा गएर मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्त्रा योगिनी कामेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यसै प्रकारको पुण्य भूमिमा नवग्रहहरू आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। नवग्रहले लाभ हानिको अधिकार हामीले प्राप्त गर्न सकौँ भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि महेन्द्रमा पुग्दा दाहिने तिघ्रा पतन भयो। महेन्द्रपीठ इन्द्राणी देवी ऊर्ध्वगमनी योगिनी। त्यस्तै गरेर तारकेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस प्रकारको सिद्धभूमिमा लक्ष्मी आएर नाना रत्न र द्रव्य आदि चढाएर तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर वरदान माग भन्दा लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिनमा अर्थात् कार्तिक कृष्ण औँसीका दिनमा सम्पूर्ण लोकले मेरो पूजा र आराधना गरून् भनेर माग्नुभयो। ईश्वरीले पनि तथास्तु भनेर वरदान दिनुभयो। फेरि हिरण्यपुरमा पुगेर सुतस्थान पतन भयो। हिरण्यपीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्रा योगिनी नारदेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस प्रकारको पुण्यभूमिमा सरस्वती आएर अनेक प्रकारका प्रार्थना तपस्या गरेर अत्यन्त सुन्दर प्रकारले कठिन तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर वरदान माग भन्दा सरस्वतीले समस्त जीवात्माको बोलीमा मेरो निवास रहोस् अर्थात् म सबैको बोलीमा रहन सकौँ भनेर माग्नुभयो। ईश्वरीले पनि तथास्तु भनेर वरदान दिनुभयो। फेरि बानरपुरमा पुगेर बायाँ तिघ्रा पतन भयो। बानरपीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आदि अनेक प्रकारका पुष्पहरू आएर मिठो सुगन्ध फिजाएर तपस्या गरे। ईश्वरी पनि अत्यन्तै प्रसन्न भएर वरदान माग भन्नुभयो। फूलहरूले पूजाकालमा प्रशस्त हौँ भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि महालक्ष्मीपुरमा गएर बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अणिमा आदि अष्टसिद्धिहरू आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भन्नुभयो। अष्टसिद्धिले अमर हुन सकौँ भनेर मागे। ईश्वरीले पनि तथास्तु भनेर वरदान दिनुभयो। फेरि उद्यानमा पुग्दा यस्ता प्रकारले कन्याउलो पतन भयो। उद्यानपीठ त्रिपुरा सुन्दरी देवी। त्यस्तै गरेर सुशङ्कोदरा योगिनी भैरवेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस प्रकारको पुण्यभूमिमा मेघ आएर मानसोपचारले पूजा र तपस्या गरे। ईश्वरी पनि अत्यन्त प्रसन्न भएर वरदान माग भन्नुभयो। मेघले समस्त संसारलाई जलदान गरेर उद्धार गर्न सकौँ भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि छाया छत्रमा पुगेर शेष रहेका सबै प्रकारका अङ्गहरू पतन भए। छाया छत्रपीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यो प्रकारको पुण्यभूमिमा अष्टभैरवहरू आएर नाना प्रकारका उपचारले पूजा एवं तपस्या गरे। ईश्वरी पनि अत्यन्त प्रसन्न भएर वरदान माग भन्नुभयो। अष्टभैरवले मातृकागणको अधिपति हुन सकौँ भनेर वरदान मागे। ईश्वरीले पनि तथास्तु भनेर वरदान दिनुभयो। हे अगस्त्य मुनि, यस्तै किसिमले जुन जुन ठाउँमा जुन जुन स्थानमा सती देवीको अङ्गपतन भयो त्यहाँ त्यहाँ एक एक पीठ र स्वयम्भूलिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठको सङ्ख्या 7.5 करोड छ। त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुन्छ। ती 7.5 करोड पीठहरूमध्ये 50वटा मात्रै पीठको दर्शन गरे पनि व्यक्तिको मुक्ति, मनुष्यको अवश्य पनि मुक्ति हुन्छ। मनुष्य जन्म पाएर ती 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकिएन भने त्यो जन्म व्यर्थ हुन्छ भनेर स्वयं ब्रह्माजीले पनि आज्ञा गर्नुभएको छ। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम अङ्गपतन पीठोत्पत्ति वर्णनं नाम दशमोऽध्यायः। नारायण हरि हरि। भक्तवृन्द, कथाको समापनसँगै आउनुहोस्, पुनः पुष्पाञ्जली गरौँ।
हरि ओम। उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी दिव्यार्पणमस्तु।